Welcome back to my new भिडियोमा हजुरहरूलाई स्वागत छ। म चाहिँ बिहानको सिजनमा चाहिँ उकालोतिर जाँदैछु मर्निङ वाक गर्नको लागि र हजुरहरूलाई सम्पूर्णलाई स्वागत गर्दै आजको मेरो भिडियो चाहिँ सुरु भइसकेको छ। म चाहिँ डाँडा माथि जाँदैछु। आज चाहिँ हाम्रोमा पानी परेकोले गर्दाखेरि एकदम कुल कुल मौसम छ र पानी पनि पर्न लागिरहेछ। फेरि पनि धेरै दिनपछि चाहिँ आज पानी पर्ने भएको छ है। तल गाउँतिर पनि पानी परेर होला सायद, एकदमै हरियाली देखिरहेछ आज। यस्तो छ है हाम्रोतिर चाहिँ पानी परेको छ भर्खरै भर्खरै, धेरै टाइमपछि। अहिले चाहिँ म माथि डाँडा उकालो जाँदैछु। हाम्रो तलको गाउँ हो यो चाहिँ। यस्तो छ हाम्रोतिरको हालको खबर। बाटो पनि यो पानीले गर्दा चाहिँ सबै बिगारिसकेको छ है। सिधै उकालो छ है बाटो पनि यस्तो यस्तो छ खोल्टै। यो बाटो हो कि खोला हो, यो बाटो हो कि खोला हो, छुट्याउन गाह्रो छ पानीले गर्दाखेरि। एकै रातको पानीले चाहिँ यस्तो गरिदिन्छ हाम्रोतिर। धेरै टाइमपछि पानी आउँछ, तर आएपछि यसरी नै क्षति गरेर मात्रै जाने गर्छ। आकाशमा चाहिँ आवाज आउँदैछ, पानी पर्छ भनेर सङ्केत दिँदैछ आजको दिन है। यस्तो छ हाम्रोतिर। उकालो पनि डाइरेक्ट उकालो छ कि हाम्रोतिर। म चाहिँ माथिको बस्ती जाँदैछु, त्यहाँ पुगेर हजुरहरूलाई त्यो बस्तीमा पनि देखाउने नै छु के कस्तो छ है, कस्तो छ हाम्रो माथिको बस्ती। त्यो चाहिँ हाम्रो सिरा जिल्ला मिर्चा नगरपालिका 9 भित्रै पर्ने ठाउँ हो। त्यो चाहिँ आले भनेर पनि चिनिन्छ र त्यस ठाउँमा चाहिँ हामी 4-5 घर चाहिँ त्यहाँ बस्छौँ र त्यस ठाउँमा चाहिँ माथि डाँडामा पर्ने भएकोले गर्दा अलिक विकट विकटै छ भनौँ न। आकाशको स्थिति चाहिँ आज यस्तो छ, पुरै कालो भइरहेछ आकाश। अहिले कतिखेर पानी पर्ने हो थाहा छैन हामीलाई, अहिले पानी पर्छ होला। फाइनली गाइजहरू म चाहिँ डाँडा आइसकेँ। साथीहरू नमस्ते, म आज तपाईँहरूलाई चाहिँ हाम्रो गाउँ देखाउँदैछु डाँडाबाट है। यो हाम्रो गाउँ रहेछ। यो रोडहरू हो, यो हुलेमी खोला यस्तो छ हाम्रो गाउँ चाहिँ। डाँडामा छु अहिले म, यो खोला हो। यस्तो चाहिँ तराई हो। देखेको छु डाँडाको भ्यूहरू देख्नु भएको छ है मेरो ब्याकमा। यो चाहिँ हाम्रो दिदीहरूको घर आइसक्यो। यो मान्छे को हो? यो मान्छेले बिहानै यहाँ खाइसकेछ लुकी लुकी। डाँडातिर आएर ब्याकग्राउन्डहरूको घर चाहिँ हाम्रो दिदीहरूको। म चाहिँ अब माथिको डाँडा दिन्छु, माथिको हाम्रो घर जान्छु। यस्तो छ हाम्रोतिर है। पानी भर्खरै राति पऱ्यो। यो चाहिँ माथिको बारी हो, माथिको ठाउँ आइसकेको छु। यस्तो छ हाम्रो माथि डाँडामा चाहिँ।
जेनिसी यस्तो छ हाम्रो नजारो यताको। आज हाम्रोमा मौरी काट्दैछौँ हामी। मौरी खाने भए हाजिर हुनुहोला।
नामासम्म लगेर लैछ भरि भारे।
स्थानीय म कति धेरै हो यो। अस्ति नैको सक्यो।
म यहाँ।
त्यो त निकाल्न सकिन्छ जाऊ, त्यो दाउले त अस्ति उठेर म
मनिषले खाएको होइन।
खुर्सानीलाई अलिक म हालिदिउ त।
भयो, पुग्छ।
कति राम्रो त।
यसोमा हालिदिउ, नखानेलाई के खान्छ।
यो पुग्छ।
काटेर बेलामा थपक्क राख्नु न, मजा आउँछ।
ल फाइनली साथीहरू, म चाहिँ फेरि अब तल ओह्रालो झरिसकेँ। मैले डाँडाको कामहरू चाहिँ सम्पन्न गरिसकेको छु। म चाहिँ तल झरिसकेको छु। तल म वास्तवमा माथि चाहिँ किन आएको थिएँ भन्दाखेरि यो बोडी रोप्दैछु मैले चाहिँ अहिले, र त्यसको लागि चाहिँ त्यो चाङहरू बनाउनु पर्ने भएको छ। र त्यसको लागि चाहिँ मैले यो तार चाहिँ हाम्रो माथि थियो, अनि त्यो तार लिनको लागि चाहिँ म डाँडातिर आज बिहानै आएको थिएँ र म चाहिँ अब झरिसकेँ। यहाँ चाका पनि छ मौरीको, यो मौरीको मह पनि तल लानु पनि छ, अघि काटेको हामीले।